दर्शकहरू, सुन्दर नेपाल डट कममा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। विशेष त आज मैले एउटा युगल जोडीलाई सुन्दर नेपाल डट कमको विशेष अतिथिको रूपमा निम्ति आएको छु। विगत लामो समयदेखि राजनीति क्षेत्रमा सक्रिय रहनुभएका महोत्तरीको गौशाला नगरपालिकामा बसोबास गर्नुहुने विष्णु लामा हुनुहुन्छ। त्यसैगरी मैले देखाइरहेको एकापट्टिको अनुहार, यो अनुहार गौशाला नगरपालिकाका उपप्रमुख आशा लामाको अनुहार हो। विष्णु लामा र आशा लामा दुवैजना दाम्पत्य जीवनमा बाँधिनुभयो। त्यस पछाडि राजनीतिक जीवन सँगसँगै सामाजिक क्षेत्रमा पनि सक्रिय रहेर लामो समयदेखि काम गर्दै हुनुहुन्छ र स्थानीय तहमा पनि उपप्रमुखको भूमिका सहज तरिकाले निर्वाह गरिरहनुभएका आशा लामा, त्यसै गरी विष्णु लामा जो सामाजिक क्षेत्रमा पनि सक्रिय एउटा युवा समाजसेवी पनि हुनुहुन्छ। आज उहाँहरू दुवैसँग म कुराकानी गर्छु। यो कुराकानीलाई तपाईँले पक्कै मन पराउनुहुन्छ भन्ने अपेक्षा मैले लिएको छु। यहाँहरू दुवैजनालाई सुन्दर नेपाल डट कममा स्वागत छ।
धन्यवाद।
मैले विष्णु सरबाटै प्रसङ्ग सुरु गरेँ। सर, विशेष त सामाजिक रूपमा अगाडि बढ्दै हुनुहुन्छ होइन, कहिलेबाट आफ्नो यो सामाजिक जीवनयापनलाई सुरु गर्नुभयो?
यो प्राय अब समाजलाई भनौँ न के गर्नुपर्छ भन्ने चेतना जब म आयो, मैले त्यहीँदेखि एउटा समाजलाई परिवर्तनको दिशामा लान आफूले पहल कदमी लिने दिशामा म अगाडि बढ्दै आएको हो खास।
अब म्याडम, विशेष त अहिले गौशाला नगरपालिकाको उपप्रमुख हुनुहुन्छ होइन, यतिखेर महिलाहरू पछाडि परिरहेको परिवेशमा एउटा महिलाको दायित्व जसरी यहाँले समाजमा रहेर सामाजिक रूपमा एउटा नगरको उपप्रमुख भएर कार्यभार सम्हालिरहँदा यहाँलाई कस्तो लागिरहेछ? अनुभव थोरै सुनाइदिनुहोस् न।
यो अनुभव भन्दा पनि एकदमै प्रत्यक्ष व्यवहारमा लागू गर्नु पर्दाखेरि जटिल छ होइन। अब यो यस्तो जटिलताको बिचबाट पनि त्यसलाई चाहिँ उछिन्दै अगाडि बढ्नु पर्दाखेरि मलाई आनन्द नै लागेको छ। विगतको दिनहरूमा पनि आउने जो भए पनि निर्वाचित भएर आउँदाखेरि उहाँहरूलाई ताकि सजिलो होस्, मैले सुरु गर्दाखेरि उहाँहरूलाई सजिलो होस् भन्ने ढङ्गले चाहिँ महिलाहरूको विषयमा काम गर्नु पर्दाखेरि हामीले विभिन्न कोणबाट महिलाको हिंसाको विषयमा हामीले सोह्र दिने अभियानहरू चाहिँ यस्तो खालको विद्यार्थी त्यसपछि अभिभावकहरूलाई त्यो कार्यक्रम गरेर दिँदाखेरि हामीले प्रत्यक्ष उहाँहरूलाई जोड्ने काम गर्यो। मलाई त्यसमा आनन्द लागेको छ, खुसी छु।
आनन्द खुसी नै हुनुहुन्छ होइन? विष्णु सर, अब विशेष त अहिलेको राजनीतिक अवस्थाको बारेमा पनि कुराकानी गरौँ। विशेष त यहाँ अहिले पार्टीमा केमा हुनुहुन्छ, कुन पदमा आबद्ध हुनुहुन्छ?
अब 23 गतेको सर्वोच्च अदालतले फैसला जो गर्यो त्योभन्दा अगाडि म प्रदेश कमिटीको सदस्य थिएँ। अब यो पछि के हुन्छ त्यो बाँकी नै छ, बाँकी नै छ।
बाँकी नै छ होइन?
अब
विशेष त अहिले यो सर्वोच्च अदालतले जुन निर्णय गर्यो, यो निर्णयलाई यहाँहरूले कसरी बुझ्नु भएको छ?
पनि यो राजनीतिक रूपमा यो चाहिँ एउटा राजनीतिक खालको डिसिजन आयो। यो अहिले मिडियामा पनि आइसकेको छ कि सर्वोच्च अदालतले आवश्यकभन्दा बढी जो निर्णय गर्यो यो चाहिँ बालुवाटारको ड्राफ्ट हुबहु सर्वोच्चले बोल्यो भन्ने आइसकेको छ। यो
भने पछाडि यसमा चाहिँ अदालतले अलिकति बढी बढी मात्रामै आफ्नो निर्णय गरेको हो कि भन्ने महसुस यहाँहरूले गर्नुभएको छैन?
एकदम एकदम राजनीतिक रूपमा बढी आवश्यकभन्दा बढी एकदमै हो।
म्याडम, उपप्रमुख भएर कार्यभार सम्हालिरहँदाखेरि विशेष त अहिले मेयर उपमेयरमा विभेद अथवा वाद विवाद भएको पनि धेरैतिर सुनिएको छ होइन? वास्तवमा गौशाला नगरपालिकाको सत्य तथ्य यथार्थ के हो, एकदमै छर्लङ्ग नढाँटिकन भनिदिनुहोस् त।
होइन, त्यो त छ है, हाम्रोमा पनि छैन भन्न मिलेन, सत्य कुरा बोल्नुपर्छ छ। फेरि त्यो के हो त भन्दाखेरि धेरैले धेरै अनुमानहरू लगाएको छ होइन। धेरै कारणले चाहिँ उनीहरू बिच नमिलेको भन्ने कुराहरू, जस्तै लेनीदेनीको कुराहरू पनि मान्छेले बिचमा चाहिँ त्यसरी जोडिदिने, तर त्यो यथार्थ नभएर हामी चाहिँ के हो त भन्दाखेरि हरेक कुरा हामीलाई पहिला सिकाउँदा पनि के सिकाए त भन्दाखेरि हाम्रा अग्रजहरूले भनौँ अथवा हामीलाई यो ठाउँमा टिकट दिने जुन पार्टीका लिडरहरूले के सिकाए त भन्दाखेरि सत्य कुरा ठाउँमै राख्ने, दायाँ बायाँ कतै पनि चोकचौरामा कुरा नगर्ने, साथीहरूको के अरे असन्तुष्टिहरू भित्र आफूभित्रमै राख्नुपर्छ भन्ने कुरा सिकाएको कारणले गर्दाखेरि हामीले त्यो कुरा राख्दाखेरि चित्त नबुझेको होइन, काम गर्दै जाँदाखेरि कुनै ठाउँमा गर्ने मान्छेबाट नै कमी कमजोरी हुन्छ, तर त्यो के अरे कमी कमजोरी औँल्याइसकेपछि जो कोहीले पनि आफूले गरेको कमी कमजोरी चाहिँ वास्तवमा हो है काम गर्ने सिलसिलामा कमी कमजोरी भएको छ भन्ने कुरा महसुस गर्नुको सट्टा अलिकति नगर्दाखेरि त्यस विषयमा हामी बिच मत अन्तर हुन्थ्यो होइन, मतभेद हुन्थ्यो। तर त्यस्तो एकदमै फाटे पर्ने लडाइँ पर्ने स्थिति चाहिँ होइन, त्यो बुझाइको समस्या
अलिकति समस्या हो होइन। विष्णु सर, विशेष त अहिले यतिखेर गौशाला नगरपालिकाको समग्र विकासलाई कसरी बुझ्नु भएको छ यहाँले?
होइन, अहिले गौशालाको समग्र विकास यो जो 77-78 को छ यो सकारात्मक छ, पोजिटिभ ढङ्गले अगाडि बढेको छ। हामीले समीक्षा गर्न जरुरी छ। यो गएको हामी निर्वाचित भइसकेपछि 2 वर्षको जो आर्थिक वर्ष चाहिँ हामीले सोचे जस्तो गर्न सकेनौँ, त्यसलाई समीक्षा गर्दै यसपालि 77-78 को आर्थिक वर्षलाई हामीले समयमै एउटा वैशाख जेठभित्र नै सबै काम सम्पन्न गर्ने, असारमा आरम्भ गर्ने, काम चटारो ढङ्गले नबढ्ने त्यो प्रवृत्ति, त्यो क्रम भङ्ग गर्नुपर्छ भनेर हामी अगाडि बढिसकेका छौँ। मलाई लाग्छ 80% काम यो नगरपालिकाले सम्पन्न करिब करिब गरिसकेको छ एकदम।
गरिसकेको छ। म्याडम, विशेष त अहिले एक किसिमको कहिलेकाहीँ यथाकथित आलोचना हुने गरेको छ, स्थानीय निकाय आइसके पछाडि भ्रष्टाचार बढ्यो, बजेटको दुरुपयोग भयो, मेयर उपमेयरले केही कामै गरेनन् भन्ने गुनासो कहिलेकाहीँ सुनिन्छ। वास्तवमा यथार्थ के हो त? मेयरले काम गर्न सकेनन् वा उपमेयरले काम गर्न चाहेनन्, के हो वास्तविकता? त्यो पनि खोलाउन अलिकति।
होइन। यस्तो कामै नभएको चाहिँ होइन। यो 20 वर्ष जनप्रतिनिधिविहीन हुनुभन्दा र अहिले स्थानीय तह भइसकेपछि आकाश जमिनकै फरक हो होइन विकास निर्माणको काममा। र यो कुरा जुन अब प्रमुख उपप्रमुखमा जुन भिजन हुनुपर्छ, आगामी दिनहरूमा कस्तो खालको रणनीति लिएर चाहिँ अगाडि बढ्ने त्यो भिजनसहितको भयो भने चाहिँ अझै हाम्रो लक्ष्यभन्दा पनि बढी काम गरेर चाहिँ देखाउन सकिन्छ जनसमुदायमा। तर त्यो भिजन नभइसकेपछि सीमितमा रहने भयो, त्यो चाहिँ हो होइन। तर काम नभएको भन्न चाहिँ सकिँदैन, धेरै काम भएको
यहाँहरूले आफूले सकेसम्म भ्याएसम्म गर्नुभएको छ होइन।
गरेको छु।
विष्णु सर, अब अलिकति अन्तरतरङ्गका कुरा पनि गरौँ। म्याडम उपमेयर हुनुहुन्छ होइन, आज विशेष त एउटा महिला घरमै बस्नुपर्छ भन्ने जुन विचारधारणा त्यागेर आज विशेष त म्याडम उपप्रमुख जस्तो गरिमामय पदमा बसिरहँदा यहाँले चाहिँ म्याडमलाई विशेष कसरी समर्थन गर्नुभएको छ?
होइन, त्यो त अब म्याडमबाटै लिँदा अझ राम्रो।
यहाँ त्यही पनि आफ्नो विचार, यहाँले कसरी उहाँलाई सहयोग गर्ने कुराहरू हुन्छ नि।
त्यो मैले बुझेको जब राजनीतिक जीवनमा मैले आफ्नो कदम अगाडि बढाएँ, मैले त महिला र पुरुष रथका दुई पाङ्ग्रा हुन् होइन भन्ने ढङ्गले नै मैले बुझेको। म आफू सफल हुनु भनेको म्याडमको सहयोगले म सफल हुने हो, म्याडम सफल हुने भनेको मेरो सहयोगले सफल हुने हो। त्यसकारण म जे गर्छु यो कुरामा म्याडमको पनि साथ सहयोग चाहिन्छ, म्याडमले जो गर्नुहुन्छ मेरो पनि साथ सहयोग चाहियो। यही प्रक्रिया एकले अर्कोलाई बुझ्ने र बुझाउने, एकले अर्को सहयोग र एउटा संवादसहित अगाडि बढेकै कारणले हामी यहाँ छौँ। यही ढङ्गले महिलाहरूलाई अगाडि बढाउनु पर्छ भन्ने एउटा राजनीतिक विद्यार्थी भएको कारणले म त महिलाहरूलाई स्याल्युट मार्छु, महिलाहरूलाई अगाडि बढाउन चाहन्छु होइन। यो कुरा त म्याडमबाटै बुझ्दा अझ राम्रो।
ठिक छ म्याडम, विशेष त विष्णु सरले भन्नुभयो वास्तवमा महिलाहरूलाई म सम्मान गर्छु होइन। यहाँ जसरी उपप्रमुखमा उठ्नुभयो त्यो उठ्ने योजना पहिला थियो कि थिएन? त्यस पछाडि सरले यहाँलाई गर्नुभएको सपोर्ट र सहयोग चाहिँ के थियो?
यो म भन्नुपर्दाखेरि मैले यति मात्रै भनेर पनि पुग्दैन उहाँको म प्रति गर्नुभएको then होइन। जस्तै सुरुदेखिको मैले भन्नुपर्दाखेरि मेरो घर परिवार माइतीतिरको एकदमै गरिब हो है, सुकुम्बासी भन्दा पनि हुन्छ, विपन्न परिवार।
विपन्न परिवार।
त्यसपछि हामी जहिलेदेखि चिनजान भयो त्यतिखेरदेखिको उहाँको म प्रति हेर्ने दृष्टिकोण एकदमै अगाडि बढ्नुपर्छ भन्ने नै हो। म यहाँसम्म आएको पनि उहाँको नै then हो है। त्यो सँगसँगै उहाँलाई राजनीतिक रूपमा मैले सहयोग गर्नुपर्छ, त्यो ठाउँमा मैले पनि कमी कमजोरी गरेको छैन होइन भन्ने लाग्छ। त्यो कुरा उहाँले पनि भन्नुहोला। त्यसपछि मलाई यहाँसम्म पुर्याउने त उहाँको ठुलो then नै हो। त्यो चाहिँ कस्तो छ त भन्दाखेरि मलाई के अरे यो उपप्रमुखमा उठ्ने मेरो 1% पनि इच्छा र चाहना होइन, सकेसम्म मैले उहाँलाई नै प्रमुखमा उठ्नुपर्छ भन्ने हो। तर समय परिस्थितिको यहाँको वातावरण सबै कुरोले गर्दाखेरि म उठ्नुपर्ने भयो होइन। त्यस कारणले गर्दाखेरि अहिले गर्दै जाँदाखेरि कोही बाटो पनि त्यस्तो नराम्रो म्यासेज छ भन्ने लाग्दैन। सबैतिर म पनि भित्री रूपले चाहिँ साथीहरूसँग चाहिँ हाम्रो यो नगरपालिकाभित्र मेरो विषयमा कस्तो म्यासेज छ त भनेर बुझ्दाखेरि उहाँहरूको रिपोर्टिङ अनुसार चाहिँ सन्तुष्टिमूलक नै लाग्छ मलाई।
जनताले सन्तुष्ट मानेका छन् भन्ने अनुभूति गर्नुभएको छ यहाँले, होइन? विष्णु सर, अलिकति अब यहाँको राजनीतिक ब्याकग्राउन्डमा पनि फर्क्यौँ। तपाईँको विशेष त राजनीतिक जीवनको यात्रा चाहिँ कसरी सुरु भयो, कहाँबाट सुरु भयो?
यो भन्नुहुन्छ भने पूर्व चौथो महाधिवेशन है, पार्टीको भातृ सङ्गठनहरू थिए। 2040-42 सालतिर नेपालमा किसान आन्दोलन व्यापक चलिरहेको थियो। 36 साल, 37 साल, 40 साल त्यतिखेर यहाँ प्रेसहरू थिएनन् नेपालमा। प्रेस चाहिँ सीतामाढीबाट पूर्व चौथो महाधिवेशनका नेताहरूले छापेर जो पम्पलेटहरू ल्याइन्थ्यो, किसानको बोली किसानों का बोली भन्ने यो समाज अनुसारको पम्पलेटहरू बाँड्ने काम गर्थ्यौँ हामी। रातभरि, दिनभरि पढ्ने, रातभरि बाँड्ने। यो 40-42 सालदेखि नै मैले अलिकति वामपन्थी राजनीतिमा झुकाव राखेँ। एवं रीतिले अगाडि बढ्दै गइसकेपछि म लगभग 48 सालतिर विद्यार्थी नेता बनेँ, जिल्लाकै अध्यक्ष बनेँ। त्यसपछि म युवा अखिल नेपाल जनवादी युवा लिगको 3 चोटि अध्यक्ष भएर काम गरेँ। त्यसपछि जनकपुर सगरमाथाको ब्युरो सदस्य भएर काम गरेँ। त्यसपछि म युवा लिगको केन्द्रीय सदस्य भएँ। हुँदै जाँदा युवा सङ्घको भयो। तत्कालीन अखिल नेपाल जनवादी युवा लिगको तपाईँलाई स्मरण म गराउन चाहन्छु, जतिखेर कालापानीको जो विषय अहिले चर्चामा छ, यो चाहिँ हामीले 56 सालमा नै अखिल नेपाल जनवादी युवा लिगले यो कालापानीको, अहिले पनि म प्रश्नसँग भन्न चाहन्छु, 7,53,058 रोप्नी जमिन है, जतिखेर चीन र भारतको युद्ध थियो, लडाइँ थियो, त्यतिखेर चीनबाट परास्त भएर भागेका भारतीय सेनाहरूले कालापानीमा क्याम्पिङ गरेर नेपालको भूमि कब्जा गरेर जो बसिरहेको थियो, त्यसको विरुद्धमा भारतीय सेना कालापानी छोड भन्ने नाराहरू लिएर राष्ट्रियताको प्रश्नलाई हामीले मेची महाकाली काठमाडौँ साइकल यात्रा, ग्रामीण भेगमा राष्ट्रिय जागरण अभियान, पूर्वी पहाडी अभियान भन्ने सुन्नुभएको होला। हामीले 49 दिनको पूर्वी पहाडी अभियान पनि करिब करिब मलाई थाहा छ, तपाईँको हाँसा पोखरी, इटरीको हाँसा पोखरीमा कार्यक्रम उद्घाटन गरिसकेपछि हामी धरान, धनकुटा, हिले, पाखरीबास हुँदै भोजपुर, सोलुखुम्बु, खोटाङ, ओखलढुङ्गा, उदयपुर हुँदै सिन्धुली, काठमाडौँ, यसरी 49 दिन पैदल यात्रा गरेर पहाडी भेगमा हामीले कालापानी राष्ट्रियताको विषयलाई हामीले उजागर गरेका थियौँ। र त्यसरी नै अहिले लगातार हामी अहिले सङ्घर्षमै छौँ, होइन। पार्टी एकता भयो, पार्टी एकता भएपछि म चाहिँ वाइसिएलको भोजपुरा एस्टेटको राज्यको इन्चार्ज बनेर गएँ। त्यसपछि त्यहाँ 4 वर्ष बसेँ, 12 वर्ष रौतहटलाई राजनीतिक थलो बनाएर बसेँ म। त्यसपछि मिथिला राज्यमा त्यहाँबाट सर्व भएर आएँ। अहिले मिथिला आइसकेपछि यहाँको पहिला राज्य समितिमा काम गरेँ। अहिले म पार्टीमै लगातार पार्टीमै छु, लगातार हिँडिराखेकै छु।
म्याडम, विशेष त अब अलिकति प्रसङ्गलाई थोरै मैले परिवर्तन गर्न चाहेँ। यतिखेर देशमा महिला हिंसा बढ्दो छ, बालिका बलात्कारहरू भइरहेका छन्, विशेष त महिलाको अधिकारको आवाज उठाइरहँदा पनि उनीहरूको आवाज दबिरहेको छ। जसरी मार्च 8 मा हामीले 111औँ अन्तर्राष्ट्रिय महिला दिवस मानिरहँदाखेरि पनि विशेष त धेरै महिलाहरूको गुनासो छ, हामीले स्वतन्त्र अधिकार प्राप्त गर्न सकेनौँ। यहाँले कसरी बुझ्नु भएको छ यो कुरालाई?
होइन, त्यो यथार्थ कुरा हो एकदमै होइन। अब हाम्रो के अरे राज्यले जुन अधिकारमा के अरे कानुनमा लेखिदिए पनि त्यो प्रत्यक्ष व्यवहारमा लागू हुन सकिरहेको स्थिति छैन। अब हाम्रो विभिन्न कारण छ, त्यसमा पनि उत्तरी बेल्ट र दक्षिणी बेल्टमा झन् अझै धेरै आकाश जमिनको फरक छ होइन। जातीयताले भनौँ, हाम्रो संस्कार संस्कृतिले भनौँ, धेरै कुराले हाम्रो यो ठाउँमा चाहिँ भन्ने हो भने पछाडि अझै पनि छ। किन भन्दाखेरि यो जबसम्म के अरे संस्कार परिवर्तन गर्न सक्दैन तबसम्म हामी अगाडि उठ्न सक्दैन, बढ्न पनि सक्दैनौँ भन्ने लाग्छ। तर जनचेतना मूलक कार्यक्रमहरूले कतिसम्म प्रभाव पार्छ अहिले त पहिलाको भन्दा धेरै अगाडि बढिसकेको स्थिति त हो, तर पनि अझै पनि अहिले हामीले चाहिँ बारम्बार भनिराखेका छौँ, के अरे बालविवाह गर्न हुँदैन, घुम्टो प्रथा, बोक्सी प्रथा, यस्ता यस्ता कुराहरू छन्, बहुविवाहहरू, तर पनि समाजमा अहिले पनि त्यस्तो कमी छैन हैन। त्यस कारणले गर्दाखेरि ऐन कानुनले प्रष्ट यस्तो के अरे दोषीलाई चाहिँ यस्तो सजाय हुन्छ, यतिसम्मको जरिवाना हुन्छ, बहुविवाह अब भदौ 1 गतेदेखिको बहुविवाह छैन, तर पनि समाजमा चाहिँ गइराखेको ल्याइराखेको स्थिति छ। भोलिको दिनमा के समस्या पर्छ, के अप्ठ्यारो पर्छ भन्ने कुरा अहिलेसम्म अनुभूति गर्न सकेको छैन। त्यस कारणले गर्दाखेरि यो एकदमै व्यवहारिक रूपमा कार्यान्वयन हुनुपर्ने आवश्यकता,
कार्यान्वयन पक्ष कमजोर र मानिसको सोचमा पनि परिवर्तन आउन नसकेको हो म्याडम?
परिवर्तन एकदमै हो, एकदमै आवश्यक छ।
हजुर, ठिक छ। विष्णु सर, विशेष त यहाँले जसरी भन्नुभयो आन्दोलन गर्नुभयो, जसरी यहाँ प्रजातन्त्र स्थापनाको लागि आन्दोलन भयो, लोकतन्त्र गणतन्त्र स्थापनाको लागि आन्दोलन भयो, खुन पसिना हरेक बगे यहाँहरूले पनि आफ्नो मैदानी क्षेत्रमा लगेर रहेर चाहिँ एउटा गणतान्त्रिक मुलुक, लोकतान्त्रिक मुलुक बनाउनको लागि अहम भूमिका निर्वाह गर्नुभयो। वास्तवमा ती आन्दोलनमा फुटेका टाउका फुटेका व्यक्ति, ती शहीद जसले रगत पसिना बगाए आफ्नो मृत्युवरणसम्म गर्ने अवस्थासम्म पुग्दाखेरि आज वास्तवमा यहाँहरूले गरेको सङ्घर्षले सफलता पाउन सक्यो कि सकेन?
अनि यस्तो केही हदसम्म यो सफलताकै दिशामै छ, केही भएकै छैन त भन्न मिल्दैन। नेपालमा लामो जो एउटा 2.5 वर्षको शाहवंशी शासनलाई अन्त गरेको छ होइन, एउटा भनौँ न तोरीबारी थियो अहिले फुलबारी बनाएको छ, जहाँ समावेशी छ होइन, जहाँ चाहिँ धर्मनिरपेक्षताको कुरा छ, त्यो सारा समानुपातिको कुरा छ, यी सारा जो अधिकार छ यसले त एउटा परिवर्तन ल्याएकै हो। तर हो चाहिँ के त भन्दाखेरि जति हुनुपर्ने हो, जति जनमुखी हुनुपर्ने हो, जति जनताप्रति उत्तरदायी हुनुपर्ने हो, यो सवालमा अझै पूर्ण भइसकेको छैन, धेरै बाँकी छ। भर्खरै त संविधान जारी भएको छ, संविधान जारी, समाजवाद उन्मुख संविधान जारी भएको छ, यसलाई कार्यान्वयन गर्ने कुरामा त पोलिटिकल क्राइसिस त देखिहाल्नु भएको छ, छ्याङ छ्याङै अस्तव्यस्तै छ, भोगिराखेकै छौँ होइन।
अस्तव्यस्त अवस्थामा रह्यो।
त्यसकारण अहिले जति हुनुपर्ने हो भएको छैन। तर म त के भन्न चाहन्छु भने अहिले पनि यहाँका राजनेताहरूले नेपालको इतिहासलाई फर्केर आफूले गरेका युद्धदेखि जेल फोडेको भूमिकाहरूलाई फर्केर हेर्न जरुरी छ, सम्झन जरुरी छ होइन। अवसर आयो मात्तिने, दुःख पायो आत्तिने, यो दिशामा गएर नेपाल बन्न सक्दैन। एकदम धैर्यता होइन, धैर्यतापूर्वक म्याच्योर्ड माइन्डले अलिकति जनताको पक्षमा होइन योजना बनाएर अगाडि बढ्न जरुरी छ।
म्याडम, विशेष त यहाँले उपप्रमुखको टिकट पाइसके पछाडि घर दैलो कार्यक्रम पनि गर्नुभयो, गरिसके पछाडि जनतालाई एक किसिमको आश्वासन सपना पनि पक्कै दिनुभयो होला, यहाँहरूको पनि आफ्नो पार्टीगत रूपमा एजेन्डा पनि थियो होला। त्यो लिएर घर घर दैलो दैलो पुगिरहँदाखेरि यतिखेर यहाँहरू निर्वाचित भएर आएको पनि 3-3.5 वर्ष बितिसकेको अवस्था छ होइन? विशेष त यहाँले जनतालाई दिनुभएको आश्वासन र सपना चाहिँ पुरा गर्न सक्नुभयो कि सक्नु भएन, के लाग्छ तपाईँलाई?
जसरी चाहिँ हामी चुनावमा गयौँ होइन, घर दैलो कार्यक्रम गरे अनुसारको मलाई पुरा भयो भन्ने नै लाग्छ है। हामीले जति गर्नुपर्ने थियो होइन, त्यो के अरे गरेको भन्ने नै लाग्छ मलाई चाहिँ।
जो पनि यहाँले आफूले जुन बाँड्नुभएको सपना त्यो पुरा भयो भन्ने यहाँले कल्पना गर्नुभएको छ होइन?
तर अझै गर्न सक्दाखेरि अझै राम्रो, अझै राम्रो।
अझै गर्न सक्दा अझै राम्रो। विष्णु सर, विशेष त जसरी चुनावी प्रचार प्रसारमा रहँदाखेरि यहाँहरूले जुन आश्वासन सपना बाँडेको पुरा गरेको भनेर म्याडमले भनिरहँदा वास्तवमा यहाँहरूले गरेका विकास चाहिँ के के छन्, तपाईँबाटै सुरु गरौँ न।
होइन।
यहाँहरूको समन्वय भएका कामहरू,
अब यहाँ अहिले विकासको सरसरी हेर्दाखेरि अब भौतिक रूपमा तपाईँहरूले देखिराख्नु भएको छ सडक होइन, सडक देखिराखेको छ। अलिकति यसलाई शिक्षा स्वास्थ्य क्षेत्रमा अलिक परिवर्तन गर्न अलिक मेहनत जति हुनुपर्ने त्यो मैले देखिरहेको छुइनँ है।
यसमा कमजोरी पक्ष कसको छ त?
कमजोरी पक्ष त अहिले मैले स्थानीय सरकारलाई नै दिन्छु नि, गर्ने अहिले स्थानीय सरकार नै हो
नगर प्रमुखले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्न नसकेको अवस्था हो।
होइन। यो अब नगर प्रमुखलाई मात्र मैले भन्न मिलेन होइन, नगरलाई हरेक काम कार्यान्वयन गर्ने कार्यपालिका छ, त्यहाँ कार्यपालिकाले गरेका कुराहरूलाई कार्यान्वयन गर्ने कुरा हुन्छ होइन। यसको दोष गुण र दोष कार्यपालिकाले लिनुपर्छ।
अब त्यसलाई अभिभावकको भूमिका नगर प्रमुखले गर्ने हो। यसलाई नगर प्रमुखले कसरी लिनुभएको छ उहाँको कुरा भयो होइन। त्यसो हुँदा जसरी जति जनताले अपेक्षा गरेको जो शिक्षा, स्वास्थ्य, कृषि, सडक होइन, यावत चिजमा जो अपेक्षा गरेका थिए, हामीले जो भनेका थियौँ त्यो पूर्ण रूपमा नभए पनि केही न केही चाहिँ भएको छ, केही न केही त भएकै छ।
केही न केही विकास भएको छ यहाँले मान्नु भएको छ यो कुरालाई होइन? म्याडम, विशेष त गौशाला नगरपालिकाको शिक्षा स्वास्थ्यको अवस्था पनि थोरै प्रस्ताइदिनुहोस् न।
यस्तो छ, शिक्षामा चाहिँ अलिकति कमजोर नै भयो होइन, जति हुनुपर्ने त्यो नभएकै हो। स्वास्थ्यमा त जे छ त्यो भइराखेकै छ होइन। अब समायोजनले पहिला चाहिँ जनशक्ति पनि कम थियो, त्यो अनुसारले पछि परेको थियो। अहिले स्वास्थ्यमा धेरै समायोजनबाट चाहिँ जनशक्ति आइसकेपछि त्यसमा कमी कमजोरी छैन। अलिकति हामीले व्यवस्थापन गर्न नसकेको चाहिँ शिक्षा हो। शिक्षामा चाहिँ यो शिक्षकहरू पनि हामीले पूर्ति गर्न नसकेको अवस्था, त्यस कारणले पनि शिक्षामा कमी कमजोरी हो। अर्को कुरा चाहिँ चुनावको बेलामा जुन घोषणापत्रमा भए अनुसारको चाहिँ हामीले समग्रमा हेर्दाखेरि चाहिँ घोषणापत्रमा एकातिर, काम को व्यवहारमा चाहिँ अर्कोतिर देखिन्छ कि होइन। घोषणापत्रमा के के थियो त्यो आफ्नो ठाउँमा छ। हामीले जस्तै जग्गा जमिनको विषयमा चाहिँ हामीले 4 देखि 5 बिघासम्म हामीले नगरको नाममा चाहिँ जग्गा सङ्कलन गरिसकेको स्थिति छ। त्यसै गरी आयुर्वेदको क्याम्पस यहाँनिर चाहिँ सञ्चालन गरिसक्यौँ। त्यसरी नै विकास निर्माणको कामहरू चाहिँ हामीले चाहिँ बाटोदेखि लिएर नगर भवन, त्यसपछि बस्तीहरूलाई व्यवस्थापन, त्यसपछि सिँचाइको केही केही काम यसपालि पनि छ होइन। यस्तो खालको चाहिँ छ। घोषणा, त्यो मैले भन्न खोजेको घोषणापत्रमा एकातिर, काम गराइमा अर्कोतिर, यस्तो खालको चाहिँ छ। त्यस कारणले पनि भएको भन्न नै मिल्छ भन्ने लाग्छ मलाई।
यस्तो ठिकै छ, यहाँहरूले आफूले भ्याएसम्म प्रयास गरिरहनु भएको छ निरन्तर विकासको लागि होइन? सर, विशेष त जनताको जिज्ञासा हुनसक्छ कि एकचोटि यसरी विकासको हिसाबमा अगाडि बढ्ने मान्छे, यसरी धेरैतिर सङ्गठन हाँकेको मान्छे नै बरु चाहिँ चुनावी मैदानमा आइदिए हुन्थ्यो भन्ने जिज्ञासा जनताले तपाईँसँग राख्यो भने तपाईँको उत्तर के हुनसक्छ?
होइन, जनताले अब जिज्ञासा राख्नु स्वाभाविक हो। यो तपाईँहरूको जिज्ञासालाई म सम्मान गर्छु होइन। यो मैले व्यक्तिगत इच्छा प्रकट गर्ने होइन, म एउटा पार्टीको वफादार सिपाही हुँ। पार्टीले गरेको डिसिजन मैले फलो गर्नुपर्छ, मसँग अर्को के
भोलि जिम्मेवारी दिएको अवस्थामा पछि हट्न
त्यो त पार्टीले मर भने मर्न तयार हुनुपर्छ, दौडी भने दौडिन तयार हुनुपर्छ, अर्को विकल्पै छ,
पार्टीले जिम्मेवारी दिएको अवस्थामा पछि हट्नुहुन्न होइन?
पछि हटिँदैन।
ठिक छ म्याडम, अन्तिममा छौँ। अब अन्तिममा सुन्दर नेपाल .com YouTube channel मार्फत हेरेर बस्नुहुने आदरणीय दर्शकहरूलाई अब यहाँले गौशाला नगरपालिकालाई समुन्नत सुन्दर नगरपालिका बनाउनको लागि गर्नुपर्ने कामहरू के के छन् त, के के योजना राख्नु भएको छ आफ्नो अब यो बाँकी समय अवधिभित्र?
अब यस्तो छ, अहिले चाहिँ अब सिँचाइको छ, अब हामीले गर्नुपर्ने काम। अनि अर्को चाहिँ शिक्षालाई गुणस्तरतिर लानुपर्ने हो भने एकदमै शिक्षालाई व्यवस्थापन गर्नुपर्ने जरुरी देखिन्छ। आउँदो दिनहरूमा हामीले चाहिँ यसको विषयमा चाहिँ सकेसम्म व्यवस्थापन गर्ने भन्ने छलफल पनि चलिराखेको स्थिति हो। र अर्को चाहिँ यहाँनिर चाहिँ जुन निम्न वर्गको जुन के अरे बस्तीहरू छ, त्यो बस्तीहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने भन्ने कुरा छ। अहिले चाहिँ भूमि समस्या समाधान आयोगसँग पनि हाम्रो सम्झौता भइसकेको कारणले अब त्यो पनि सूचना निस्किसकेको छ, छिटै नै त्यो पनि कार्यान्वयन हुने कुरा छ होइन। यस्तो खालको छ। काम गर्नुपर्ने त धेरै नै छ।
तर यहाँहरूले आफ्नो निश्चित अवधिभित्र गर्नुपर्ने कामहरू चाहिँ अग्रसर हुनुहुन्छ गर्नको लागि होइन? सर, अन्तिममा छौँ। अब अन्तिममा जाँदा जाँदै विशेष त यहाँहरूको अन्तर्वार्ता हेर्नुहुने आदरणीय दर्शक जो सरोकारवाला निकाय लगायत गौशाला नगरपालिकाका आम जनतालाई भन्नुपर्ने कुरा केही छ भने प्लिज सरले राख्न सक्नुहुन्छ।
पहिलो कुरा त म सुन्दर.कमलाई मेरो आफ्नो जो गृह निवासमै आएर जो विचार राख्ने अवसर दिनुभयो म धन्यवाद दिन चाहन्छु। सुन्दर.कम युट्युब हेर्ने सम्पूर्ण होइन दर्शक महानुभावहरू, गौशाला नगरवासीहरूलाई म युट्युब मार्फत के भन्न चाहन्छु भने विकास सम्भव छ होइन, विकास सम्भव छ, असम्भव केही छैन। त्यसो हुँदाखेरि अहिलेको पोलिटिकल क्राइसिसलाई जुन ढङ्गले विकास विस्तार भएर अगाडि बढेको छ, एकदम धैर्यताका साथ होइन, धैर्यताका साथ विचार विधि पद्धतिलाई हामीले विकास गरेर जाउँ, नआत्तिउँ होइन। निश्चित छ भोलि हाम्रो पार्टीको जित र पार्टीको एउटा लाइनलाई हामीले विधिसम्मत अगाडि फलो गर्ने कुरामा आम नेता कार्यकर्ता साथीहरूलाई यही भन्न चाहन्छु, अहिलेको क्राइसिसबाट नात्यौँ होइन, हाम्रो पार्टी विधि सम्मत अगाडि बढ्छ, यसले गति लिन्छ भन्ने कुरा म विश्वस्त पार्न चाहन्छु।
विचलित नहुनुहोस् तपाईँको भनाइ।
विचलित हुन जरुरी छैन।
म्याडम, अब अन्तिममा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ आदरणीय दर्शकहरूलाई?
एकदमै म चाहिँ यहाँ अब मैले जति पनि सुन्दर.com युट्युब हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई चाहिँ फेरि पनि भन्न चाहन्छु, सकेसम्म चाहिँ हामीले जस्तोसुकै समस्या आइपरे पनि हामीले त्यो समस्यादेखि विचलित नभएर एकदमै समस्याको समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। मान्छेको जीवन नै सङ्घर्ष हो। सङ्घर्षलाई हामीले कसरी चाहिँ उछिनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हामी आफैले सिर्जना गर्नुपर्ने हुन्छ। र यहाँहरूलाई पनि म सम्पूर्णलाई यही भन्न चाहन्छु, हामी समस्याबाट आत्तिनु हुँदैन होइन। सुख पायो भनेर नमात्तिनु, दुःख पायो भनेर नआत्तिनु। त्यस कारणले सत्य तथ्य कुरामा अगाडि बढ्नुपर्ने हुन्छ। राम्रोलाई सपोर्ट गरौँ, नराम्रोलाई विरोध गरौँ भन्ने कुरा राख्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई यहाँहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँहरू दुवैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद। धन्यवाद।
हस्, धन्यवाद।